वृष राशिको कुन राशिसँग सम्बन्ध राम्रो हुन्छ र कुन राशिसँग सम्बन्ध नराम्रो हुन्छ, यसको बारेमा हामी तपाईहरूलाई जानकारी दिँदैछौँ। यदि तपाईहरू हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। यो हो सहारा पार्टी टेलिभिजन। सुरु गरौँ वृष र मेष राशिबीचको सम्बन्धबाट। राशिका आधारमा यी दुवैको स्वामी मङ्गल हो। वृष आफ्नो अहम नछाड्ने र मेष आफैमा अलिक कडा र उग्र स्वभावको हुने हुँदा यी दुवैको सम्बन्ध कहिलेकाहीँ दरार उत्पन्न हुन सक्छ। यी दुईमा आगो र पानी जस्तो विपरीत सम्बन्ध हुन्छ। तात्विक अन्तर नदेखिए पनि खासै राम्रो सहयोग हुँदैन। यही कुरामा सम्बन्ध राम्रो भए पनि वृश्चिकले चाहे जस्तो सम्बन्ध भने रहँदैन। वृश्चिक र वृष राशिबीचको सम्बन्ध। यी दुई ध्रुवका राशिहरू हुन्। यिनीहरू बीचको सम्बन्ध कि त अत्यन्तै मिजाजपूर्ण या त अत्यन्तै नैराश्यपूर्ण हुन सक्छ। वृषको स्वामी मङ्गल भएकाले यसको प्रभुत्व देखाउन खोज्दछ, तर खासै असर गर्दैन। यी दुईको सम्बन्ध स्थिर एवं दीर्घ प्रयोजनका हिसाबले त्यति राम्रो मानिँदैन। आफ्नो रुचि क्षेत्र र स्वभावमा समेत नियन्त्रण गर्न सकियो भने मात्र यी दुईको सम्बन्ध राम्रो मानिन्छ। वृश्चिक र मिथुन राशिबीचको सम्बन्ध। यी दुई बीचको सम्बन्ध केही पक्षमा राम्रो र सहयोगपूर्ण खालको हुन्छ। मिथुन राशिको सम्पर्कले वृश्चिकलाई कार्यक्षेत्रमा संलग्न हुन मद्दत पुग्दछ। लाभ एवं प्रगतिका लागि यी दुईको सम्बन्धलाई स्थापित गराउन सकिन्छ। केही विषयलाई आत्मसात गरेर धैर्य धारण गर्न सके सम्बन्ध दीर्घकालीन र सहयोगी एवं फाइदाजनक हुने देखिन्छ। वृश्चिक र कर्कट राशिबीचको सम्बन्ध। यी दुई राशिबीचको सम्बन्ध सर्वश्रेष्ठमान मानिन्छ। वृषको स्वामी मङ्गल र कर्कटको चन्द्रमा भएकाले साहसको काम, मनोरञ्जन, प्रेम प्रसङ्ग, योजना निर्माण लगायतका क्षेत्रमा सहयोग आदान प्रदान हुन्छ। कर्कटको भावनालाई बुझेर चल्न सके वृषलाई फाइदा पुग्छ। बाल्यावस्थादेखि वृद्धावस्थासम्म यी दुई बीचको सम्बन्ध कायम रहने देखिन्छ। वृश्चिक र सिंह राशि बीचको सम्बन्ध। आत्मीय सम्पर्क स्थापित नभए पनि बाह्य सम्बन्ध भने गहिरो कायम हुन सक्छ। साथै मौन आकर्षण पनि हुन सक्छ। वृश्चिक राशिले सिंहको गार्हस्थ जीवन, दीर्घ जीवन योजना लगायत अन्य क्षेत्रमा समेत प्रभाव पार्दछ। सिंहको मनमा वृश्चिक राशिप्रति विद्रोह भाव उत्पन्न हुन सक्छ। वृश्चिक राशिले सिंहको व्यवहारिक एवं सामाजिक पक्षमा प्रभाव पार्दछ। लाभका क्षेत्रमा सहयोग एवं मार्गनिर्देशन गर्दछ। वृश्चिक माध्यमबाट धन सम्पत्ति, जमिन, घर लगायत अरू क्षेत्रमा पनि राम्रो फाइदा लिन सक्दछ। वृश्चिक र कन्या राशि बीचको सम्बन्ध। कन्याको सम्पर्क सामाजिक जीवन निर्वाह गर्न सहयोग पुग्ने गर्दछ। कुनै दिशा निर्देशन गर्न सहयोग गर्दछ। समाजमा उच्च मानवीय जीवन जिउन वृश्चिकलाई कन्याले आन्तरिक बल प्रदान गर्दछ। सुरुमा सम्बन्ध स्थापित हुन गाह्रो भए पनि सम्बन्ध बनिसकेपछि साँच्चीकै सहायक एवं गहिरो मित्रता रहन्छ, जसमा उमेरको पनि कुनै भिन्नता रहँदैन। वृश्चिक र तुला राशि बीचको सम्बन्ध। तुला आफैमा रसिक राशि हो, जसका कारण साहित्य, नाटक, कथा, व्यङ्ग्य आदि क्षेत्रबाट बौद्धिक सहयोग प्राप्त हुन्छ। आपसमा वैमनस्यता उत्पन्न हुन जान्छ। तुलालाई आफ्नो सहयोग हुने भन्दा वृश्चिकले नै लाभको प्रतीक्षा गरिरहेको हुन्छ। तर पनि आर्थिक क्षेत्रमा वृश्चिकले धेर थोर सहयोग पुर्याउँदछ। सानातिना खतराबाट बच्न सघाउँछ। धन सम्पत्तिकै क्षेत्रमा वृश्चिकले सहयोग गर्ने, तर यसैका कारणले शत्रुता पनि उत्पन्न हुन सक्दछ। वृश्चिक र वृश्चिक राशि बीचको सम्बन्ध। यी दुवै बीचको सम्बन्ध खासै राम्रो हुँदैन। दुवैको प्रतिस्पर्धात्मक भावना उत्पन्न हुने हुनाले क्रियाशीलता उत्पन्न गराइदिन्छ। न एउटाले अर्कालाई आश गर्ने, न अर्काले माया ममता नै दिने सामान्य क्रियाकलाप सम्बन्ध हुन्छ। यी दुवैमा कहिलेकाहीँ मनमुटावको भावना पनि उत्पन्न हुन सक्छ। केही कुरामा राम्रो सम्बन्ध भए पनि खासै दीर्घजीवी सम्बन्ध भने हुन सक्दैन। वृश्चिक र धनु राशि बीचको सम्बन्ध। यी दुई राशिबीचको सम्बन्ध सामान्य रहन्छ। धनुको कमजोरी ठिक गर्ने र ठिक लाइनमा लाग्ने काम वृश्चिकले गर्ने गर्दछ। यात्रा एवं रचनात्मक कार्य गर्नका लागि वृश्चिकले धनुलाई सघाउँछ। महत्त्वपूर्ण काम गर्नका लागि यी दुईमा एकले अर्कालाई प्रभावित गर्नेछ। त्यही प्रभावशालितामा दुवै प्रोत्साहित हुनेछन्। धनुको सङ्गतले वृश्चिक राशि स्वयं आउने रहस्यलाई जान्न बुझ्न सर्वर्थवान हुनेछ। बौद्धिक स्तरको विषयमा त यिनीहरूका लागि कष्टकारी हुने छैन। शारीरिक एवं मानसिक सन्तुष्टि पनि राम्रो हुने देखिन्छ। वृश्चिक र मकर राशि बीचको सम्बन्ध। दुई राशिबीचको सम्बन्ध गाढा र राम्रो मानिन्छ। मानसिक तथा शारीरिक शक्ति प्रदान गरी मकरमा जागरुकता ल्याइदिने काम वृश्चिकले गर्दछ। स्वतन्त्र र स्वच्छन्द रूपमा विवरण गरी बाह्य आन्तरिक ज्ञान प्राप्त गर्नु वृश्चिकको आफ्नो कर्तव्य हो भन्न सकिन्छ। पढाइ लेखाइ लगायत नैतिकतावान प्रतिभावान बनाउने काममा मद्दत गर्दछ। देशाटन, तीर्थाटन, शक्ति, शान्ति र संयमद्वारा सहयोग पुर्याउँदछ। वृश्चिक र कुम्भ राशि बीचको सम्बन्ध। दुवै राशिको स्वामी शनि नै भए पनि सम्बन्ध त्यति राम्रो हुँदैन। कहिलेकाहीँ मनमुटावको भावना हुन सक्छ, तर लामो समय लगाएर गरिने काममा यथाशक्ति सहयोग हुनेछ।
जीव ज्यानै अर्पेर दीर्घजीवी सम्बन्ध पनि हुन सक्दैन। तर भवन निर्माण, जग्गा किनबेच गर्ने लगायतका सामाजिक क्षेत्रमा गरिने काममा भने आपसी समझदारी हुनुका साथै सहयोग आदान प्रदान हुन्छ। वृश्चिक र मीन राशि बीचको सम्बन्ध, यी दुईको सम्बन्ध निकै राम्रो मानिन्छ। मीनले वृश्चिकसँगको माया प्रेम लगायतका रमाइलो जीवनको अपेक्षा गर्दछ। वृश्चिकलाई क्रियात्मक बनाउन मद्दत पुर्याउँदछ। सामाजिक सेवाका क्षेत्रमा गण्यमान्य गराउन सहयोग पुर्याउँदछ। यी दुईमा व्यवहारिक पक्ष र नैतिक पक्ष बलियो हुन्छ। यी दुईको सम्बन्ध देखेर अरूले डाहा गर्नसम्मको अवस्था आउन सक्छ। धन्यवाद। हाम्रो च्यानल हेर्दै गर्नुहोला।